Hello everyone, welcome back to my channel. So आज मेरो न्यू भ्लगमा तपाईँलाई स्वागत छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म यहाँ माथि यो जुन ओसो पार्कभन्दा अलिकति माथितिर आइरहेको छु होइन। अहिले चाहिँ यहाँ चाहिँ श्रम सँस्कृती पार्क भन्छ होइन, श्रम सँस्कृती पार्क आइरहेको छु। यहाँ चाहिँ जुन बिरुवा रोपिएको बिरुवाहरू चाहिँ के कस्तो छ होइन, तपाईँलाई सबै देखाउने छु, माथि माथिसम्म जानेछु होइन। आजको चाहिँ अब हाम्रो यस्तै हाइकिङ जस्तो रहनेछ। मसँग चाहिँ यहाँ सुरज भाइ छ, भाइ र म चाहिँ माथितिर जाँदैछौँ। र यहाँ तल ओसो पार्कमा पनि अहिले चाहिँ कलर दामी गरेर छ। अघि चाहिँ हामी भिडियो नगरिरहेको छौँ, भरे फर्किँदा त्यो पनि म तपाईँहरूलाई थोरै भिडियो देखाउनेछु। यो चाहिँ श्रम सँस्कृती पार्क हो। यता चाहिँ देख्न सक्नुहुन्छ अस्ति जुन रोपेको, अस्ति श्रमदानबाट रोपेको बिरुवाहरू चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। एकदम मजाले जागिरहेछ, यहाँ पानी लगाइराख्नु भएको छ, यहाँ छारी लगाइदिएर एकदम बबाल तरिकाको भइरहेछ। म चाहिँ अब माथितिर जान्छु। यहाँ तलतिर पनि बिरुवा चाहिँ बिरुवै बिरुवा छ, यता पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ बिरुवा छ, यता एभोकाड, पिपल, आँप देखिरहेछ होइन। यहाँ आज हाम्रो हाइकिङ चाहिँ माथि कहाँसम्म पुगिन्छ होइन, त्यहाँसम्म जाने हो। यहाँ चाहिँ ओहो, यहाँ दामी आधुनिक तरिकाले रहेछ नि त। अनि यहाँ पानी, यहाँ चाहिँ अब पाइपदेखि चाहिँ यसरी पानी तानेर चाहिँ फुलको लागि चाहिँ अटोमेटिक यहाँ चलिरहेको रहेछ। यहाँ हो आधुनिक तरिकाले चाहिँ यहाँ अहिले बिरुवाहरू अस्ति जुन 3 दिने यहाँ प्रशिक्षण कार्यक्रम भएको थियो त्यही होला सायद, त्यतिखेर चाहिँ म आउनु पाएको थिइनँ।
पाइपदेखि पानी हो।
तपाईँहरूलाई देखाउँदै देखाउँदै अब हामी गफ गर्दै गफ गर्दै माथि जानुपर्छ गाइज, सँगै रहनु होला। कृपया फुल नटिपिदिनु होला।
हजुर
सानो पेकलाई पनि 6000 पर्छ अरे।
हजुर, यसलाई।
हजुर, हामीले 3 दिन तालिममा हजुर त्यसकोले यो यति महँगो फुल अरे,
अस्ति 3 दिने तालिम भएको थियो नि,
हजुर
जो अब एकचोटि यो छरेपछि यसको बिउ हुँदैन अरे। अनि एक दुईचोटि चाहिँ यसको मन्टा छुट्याएर फाल्टो सार्न चाहिँ सकिन्छ अरे, यसको दाना चाहिँ सार्न सकिँदैन भनेर भन्नुहुन्छ सर।
हजुर। ए, यसको माथिको त मुन्टा हाँगाहरू छ नि त, त्यो चुडाएर त्यसलाई चाहिँ रोप्न सकिन्छ।
हजुर, रोप्न सकिन्छ अरे, अनि त्यसको त्यो दाना चाहिँ हुँदैन अरे भन्नुहुन्छ भन्नुभएको थियो हाम्रो सरले।
हजुर। ए हजुर
अनि त्यही सयपत्री फुल हो यो।
हजुर, यो चाहिँ कहाँदेखि लिएको भन्नुभयो?
माथि पानी लाउनु हिँड्नु भएको तपाईँ चाहिँ?
हजुर, हामी पानी लाउने हो।
यो बिरुवा चाहिँ कहाँदेखि लिएको भन्नु?
यो नगरपालिकाबाट कहाँबाट उपलब्ध गराउनु भएको हो सरहरूले, तर सानो प्याकेटले पनि 6000 पर्छ अरे, यति महँगो।
हजुर हजुर, यो एउटा बिरुवालाई नि भन्नुभयो नि, एउटा दाना।
मतलब दाना एउटा प्याकेट हुन्छ, सानो प्याकेट कति सय हुन्छ, त्यो धेरै पनि हुँदैन रहेछ।
हजुर।
अनि त्यसो सारिराखेको, अनि हामी चाहिँ पानी लाउने। त्यही पानी
कसले यस्तो पाइप चाहिँ काट्छ हौ दाइ? यो वस्तु गोठालैहरूले?
निकाल्नै दाइ तपाईँले नि अब त्यो निकाल्नै पर्ने छ, त्यो बिरुवा मरिसक्यो हाम्रो।
थाहा भएन हो। हजुर हजुर, नहाल्ने अब
र त हाल्नुलाई त त्यहाँ पानी निकाल्नु पर्छ, बनाइदिनु बनाइदिनु, भरे बेलुकी भयो भने म उता जान्छु।
त्यही त यो बनाउनु लिएर यस्तोसँग काटिदियो हेर्नु न, अब
यो बाख्रा चराउनेहरूले यो कसले काट्छ हौ यसरी चाहिँ
तपाईँको के के यो पाइप काटिदिएको छ होइन, गिलेन हराइसक्यो हाम्रो माथि धौलागिरीमा, गिलेनहरू किचाइदिएको छ।
एकै तालमा छिनाएको छ हेर्नु न अब।
हाम्रो मेयर साहबको आँखा नै केरमेर गरेछ, त्यो यो माथि के अरे माछापुच्छ्रे छेउमा आँखा नै क्रस गरिदिएको छ।
फोटोमा? हजुर
हाम्रो गिलेन त कुनै बेला जान्छौँ कि गिलेन त चेप्टो पर्छ, उनीहरूले न रिसले न मजाकले होइन, त्यो त हामीलाई मजाक लाग्दैन नि त।
होइन, त्यो त अब त्यहीँ ड्युटी बस्नु पऱ्यो कि होइन, नभए अब
अब हाम्रो गिलेन त होइन
होइन रिसले गरेको होला। अब कोही त अब सबै अब एउटै हुँदैन होइन।
हजुर,
छैन, गिलेन हाम्रो 12-15वटा गिलेन थियो, अहिले 7-8 6-7वटा 7-8वटा पनि छैन गिलेन। गिलेन त यसरी किचाएर रोटी बनाइदिएको, गिलेनै छैन। के साह्रो उनीहरू रिस डाहा लाग्छ हौ
यस्तो काम गर्ने मान्छेले अब रिस गर्ने भनेपछि अनि अब कस्तो खालको होला त्यो त महा घरेन्डो मान्छे पो रहेछ त है।
यति धेरै क्या, अहिले अचम्म लाग्छ क्या। अनि कुनै बोट बिरुवा छेउछेउको पनि कुनै बिरुवा पनि के के भाँचिदिएको राखेको हुन्छ, धारा कति हाम्रो पनि धारा भाँचिदिएको छ, के गर्नु त्यो?
जसले काम गरेको थियो त्यसलाई सबै भाँचेर। अब यो हेर्नु नि, यहाँ चट चट काटेको हेर्नु त अब यस्तो छैन।
बाँदर जस्तो आफू पनि नबनाउने, अरूले बनाएको पनि
त्यही त नि।
अर्काले बनाएको नि के रिस गरेको अब त्यो, अब यो पार्टीकै मान्छेहरू होला जस्तो लाग्छ म चाहिँ।
भत्काइदिने। त्यही त।
अब
अनि यो विरोधीहरू नै हो।
त्यही त, हेर्नु त नि चट्टै बनाएर चाहिँ एकैचोटिमा झिमेर।
यो अस्तिको पालो पनि, अस्तिको पालो त नि ढुङ्गाले,
आँखा लाउँछ कि अब यसले गर्यो, अब हामी चाहिँ नि अब तल झऱ्यो भन्ने
हजुर,
यो त खुकु काटेको होइन, अस्तिको पालो ढुङ्गालाई किच्चायो, किच्चाएर किच्चाएर अनि चुटाइदिएको, यो चाहिँ काटेको।
पनि हुन्छ क्या। त्यो पनि हो।
यो चाहिँ तल ल्याएर के गर्ने यसलाई गाँस्नुको लागि काटेर?
अब फेरि गाँच्नु पऱ्यो हजुर।
ए गाँसेर ल्याउनु पऱ्यो।
यो चाहिँ हाम्रो चेन डाँडामा छ त्यो बिरुवा, त्यहाँ चाहिँ कुन ठाउँबाट ल्याउनु भएको, हाम्रो मेयर साहबले बिरुवा मार्नु हुँदैन भनेर भन्नुहुन्छ है, यस्तो गरिदिन्छ, के गर्नु।
ए
15-16वटा गिलेन उहाँ माथि पुऱ्याएको, अहिले 7-8वटा छ।
के अब यस्तै छ।
त्यो पनि कुनै बेला हामी फेरि हामी 2 दिन 1 दिन बिरामा लाउनु जान्छौँ, तर त्यहाँ ओसारेर लाउँछौँ क्या हामी धौलागिरी भनेर।
हजुर
यसरी सबै किचेर रोटी बनाइदिएको छ। अब के भन्नु, धाराहरू जहिले पनि त्यो धारा चाहिँ भाँचेको छ।
अनि के गर्नु अब,
अब हामी काम गर्नेले त हामी त्यसरी गर्दैनौँ होइन, हामी पानी लगाउँछौँ त्यही त।
हजुर, तपाईँहरू त्यसकै सुरक्षा, त्यसको राम्रोको लागि त आएको हो नि।
अनि हामी पानी लगाएर जस्तोको तस्तो हामी साइड लगाएर चाहिँ कहाँ धारी।
हामी त सहयोग गर्दैछौँ, अब राम्रो होस् भन्ने
हजुर,
हजुर हजुर।
हृदयले चाहिँ अब गर्दैछौँ। अब मान्छेहरूले यस्तो यस्तो आउँछ,
मेरो भन्दा पनि हाम्रो भनेर गर्नेले गरिराखेका छन्, भत्काउनेले चाहिँ
त्यही त नि,
भत्काउनेले चाहिँ अब हेर्नु न, अब यस्तो गर्छ, अनि अब यो पनि राम्रो हो त यो?
त्यही त, यो त साह्रो दुःखको कुरो सुन्यो, यस्तो त छैन।
अनि यसरी गर्नुहुन्छ त अब यो खाने
ढुङ्गाले किचाएर यति किचाएर पनि
चट्टै
पानीको चाहिँ
चित्त नबुझेर
बनाएर
पाइप भनेको त अनि ठुलै कुरा हो नि त, तपाईँको एकै
यो चट्याङले काटेको छ यता।
चट्टै
तालमा छिनाइरहेछ। अनि
अनि यस्तोले त अनि भरे मान्छेले के गर्ला?
यस्तो धारिलो हतियार लिएर हिँड्छ अनि मान्छेलाई पनि अब छिनाइदिन्छ होला हौ,
एक्लो दुक्लो बस्नु त डेन्जर आफ्नो।
छिनाउँछ। त्यही त, यस्तो गर्ने मान्छेले त मान्छे पनि अब बाँकी राख्दैन होला बहिनी,
अनि म त अति
डर पनि लाग्छ। अब तपाईँ माथि नै जानुहुन्छ बहिनी अब?
खै म यो बिपी पारी हाम्रो यो के अरे कुम्भकर्ण साइड जान्छु म यता। अब यो पानी यहाँ फर्काएर उता जान्छु।
होइन, मलाई अब साथी त चाहिन्छ, तर त्यतै पाइन्छ होला, त्यहाँ मान्छेहरू छ नि त।
ठिकै छ, कोही छैन भने भन्नुहोस् न, म आइहाल्छु।
र अब हामी चाहिँ मासतिर जान लागिरहेछौँ। जाउँ दिदी मासतिर।
हुन्छ भाइ, म यहाँ पानी फर्काउन आएको, म माथि पारी हजुर कुम्भकर्ण जान्छु भाइ।
ए तपाईँ चाहिँ पारीतिर जानुहुने? हुन्छ, माथि हामी चाहिँ मासतिर।
यो जुन हाम्रो पारी चाहिँ सबै कुम्भकर्ण लाइन छ।
हजुर
योलाई अन्नपूर्ण आफ्नो आफ्नो क्षेत्र छ। त्यो माछापुच्छ्रे यता, अनि उता पारी खप्तड, अनि के अरे कञ्चनजङ्घा, उता अनि मकालु, त्यो हुँदा हुँदै अनि माथि धौलागिरी, अनि त्यहाँदेखि माथि फेरि अर्को बन्दैछ, के अरे त्यसलाई चाहिँ लभ डाँडा भन्नुहुन्छ कि अथवा प्रेम डाँडा राख्नुहुन्छ कि जोडी जोडी रोप्ने
अन्नपूर्ण क्षेत्रमा आइपुगेछ।
हजुर।
त्यहाँ ठाउँ भइसकेको छ।
त्यो चाहिँ सबैभन्दा सिरानमा।
सिरानमा यस्तो राम्रो ठाउँ छ क्या त्यहाँ चाहिँ प्रेम जोडीले मात्रै रोप्नु पर्ने,
हजुर हजुर।
ए सिङ्गलको काम छैन त्यहाँ चाहिँ।
बुढाबुढी छैन, काम छैन। हाम्रो मेयर साहबको भिजन सोच्ने के अति राम्रो क्या, सबैलाई समेटेर लानुहुन्छ।
हजुर
कोही धनी कोही गरिब होइन, कोही जान्ने कोही नजान्ने, उहाँले कसैले छुटाउनुहुन्न, उहाँले एउटैले उहाँले के समेटेर लानुहुन्छ क्या।
हजुर
त्यही नै खुसीको कुरा हो।
हजुर
त्यही कारणले गर्दा श्रमदाताहरू कहिल्यै उहाँहरू थाक्नुहुन्न क्या।
हजुर हजुर एकदम।
श्रमदाताहरू हाम्रो धरानको
हजुर।
हजुर
सायद उहाँले छुट्याउँदै होइन, उहाँले मान्छेलाई अब तल माथि छुट्याउँदै जानुभएको भए आज यति धेरै श्रमदाता गर्थ्यो, आफू मात्रै हुन्थ्यो।
आज त सकिँदै सकिँदै श्रमदाता त आफै मात्रै हुन्थ्यो नि।
उहाँले सबैले समेट्नुहुन्छ कि, त्यही नै खुसीले सब कहिल्यै पनि हामी श्रम गर्ने हाम्रो श्रमदाताहरू कहिल्यै थाक्नुहुन्न।
हजुर, अझै जोस हौसला दिइराख्नु भएको छ एकदम।
हजुर
यति धेरै क्या उहाँको त्यो सोच र विचार बोली नै साह्रै कहिल्यै पनि बिजाउँदैन। उहाँ बिहानदेखि बेलुकीसम्म बोल्नुहुन्छ र पनि सुन्नेलाई कहिल्यै पनि त्यो के उठेर हिँड्नु मन पर्दैन।
अल्छी लाग्दो हुँदैन, एकदम जोस ऊर्जा, अझै ऊर्जावान कुराहरू गर्नुहुन्छ।
त्यति मिठो क्या। अनि बोल्दा बोल्दै ल अब हामी हाँसौँ है भन्नुहुन्छ, फेरि सबैजना हँसाउनुहुन्छ क्या। अब कति बोल्नु है भनेर ल हाँस्यो उहाँ हाँस्नुहुन्छ, हा गरेर हाँस्नुहुन्छ, सबैजनालाई हँसाउनुहुन्छ। अनि ल अब काम गरौँ, सबै काम गरौँ, अब एकछिन फेरि हाँसौँ है भन्नुहुन्छ क्या। त्यति मिठो क्या उहाँको मिठास, उहाँको अचम्म। कहिल्यै पनि बोलीबाट पनि मान्छेलाई क्या त्यो दिक्कत नहुने क्या, यति मिठो उहाँको। तपाईँहरू माथि जानुहुन्छ?
हजुर,
हजुर।
यता चाहिँ यो जुन निशाने ट्याङ्की 1,37,000 2,37,000 पनि दिदी, यो त 2,37,000 लिटरको ट्याङ्की हो।
हजुर हजुर।
यो चाहिँ मैले पहिले पनि धेरैचोटि देखाइसकेको छु।
कुम्भकर्ण क्षेत्र पर्दो रहेछ नि त।
2,37,000 लिटरको यो ट्याङ्की चाहिँ पारिपट्टि छ। अब हामी चाहिँ यहाँ मासतिर जाने हो। यता वारिवारि जानुपर्छ। मासतिर जानुपर्छ। ऊ रिठा फुलिरहेछ त्यहाँ। ऊ यहाँ चाहिँ बाटो, हजुर पारिपट्टि चाहिँ त्यहाँ बाटो बन्दो रहेछ अहिले, त्यही भएर त्यता बाटो छैन भनेर चाहिँ हामी यतापट्टि आइरहेछौँ। यतादेखि चाहिँ हामी यो चाहिँ निशाने ट्याङ्कीको छेउ आएर अब यतादेखि चाहिँ हामी जुन कता बाटो छ भने अब यो माथि चाहिँ निशाने डाँडा भइहाल्यो, निशाने खोला जुन भेडेटार जाने बाटो चाहिँ माथि हो। अब यता हामी पारी गएर यो मिनी हाइड्रो पावर छ त्यहाँ चाहिँ, त्यहाँदेखि चाहिँ हामी मासतिर जान्छौँ। मासतिर गएपछि चाहिँ अब त्यहाँ अझै त्यो बिरुवाहरू टन्न छ होइन, त्यता बिरुवाहरू रोप्नु भएको छ, बोट बिरुवाहरू, त्यतातिर हामी तपाईँहरूलाई देखाउनेछौँ। हामी चाहिँ अहिले यहाँ यो निशाने खोलालाई छोडेर चाहिँ सर्दु र खर्दुको बाटो चाहिँ हामी पछ्याउँदै जाँदैछौँ। हामी उकालो उकालै जुन मिनी हाइड्रो पावर चाहिँ यहाँ पारिपट्टि छ त्यो बाटो हुँदै हामी त्यहाँ माछापुच्छ्रे क्षेत्र, त्यसपछि हामी मासतिर जानेछौँ। हामी मासतिर जाने हो। आज चाहिँ खोलाको बगरै बगर हिँड्ने हो। अब क्या डेन्जर भिड क्या यहाँ। अनि अहिले चाहिँ हामी यहाँ तपाईँ देख्न सक्नुहुन्छ श्रम सँस्कृती पार्क आइसकेको छौँ। यहाँदेखि चाहिँ अब अझै मासतिर जानेछौँ। यहाँ तपाईँलाई देखाउँछु, दुईजना आन्टीहरू झर्दै गरेको देख्दैछु। उहाँलाई चाहिँ म अब केही कुराहरू सोध्नेछु। दिदीहरू कतादेखि आउनुभयो दिदी?
हामी चाहिँ यता एकदम हेर्नुलाई आएको।
ए हेर्नुलाई चाहिँ आउनुभएको हो।
हजुर, माथि ऊ कहाँ पो माथि ऊसम्मै
कहाँसम्म पुग्नुभयो त?
कञ्चनजङ्घा
कञ्चनजङ्घा।
ऊ पानीको मुहानसम्म नै पुग्यौँ।
त्यस्तो बस्ने ठाउँ पनि पुग्नुभयो?
हजुर पुग्यौँ माथि माथि बस्ने ठाउँदेखि पनि माथि माथि
धरान कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ?
10 11, म 11, फुपू 10।
10देखि 11देखि।
10 11 घर आएको।
ए हुन्छ।
पहिला हामीले बिरुवाहरू पनि रोपिराखेको थियौँ, मरेछ हाम्रो बिरुवा
कोही मरेछ, कोही
मरेछ?
मरेछ, कोही
जोगिएछ।
ए
जोगिएछ। अनि आएको थियौँ नि, अनि हेर्नुलाई आएको।
पानी सुक्खा छ त अन्त।
यत्रो यत्रो गर्नुभएको
पानीहरू एकदम दुःख गरेर लाउँदै हुनुहुन्छ पानी।
हजुर, राम्रो हुँदै रहेछ हौ।
आमामामा
हजुर,
बिरुवाहरू रोप्नु छ पछि राम्रो
फुलहरू नि त्यो त फुलेर मासतिर नि बिरुवाहरू
हामीले पनि हामीले त तलै रोपेको थियौँ, अहिले चाहिँ हेर्दै हेर्दै मासतिर जाउँ भनेर नि।
हामी पनि मासतिर नि राम्रै बनाउनु हुँदो रहेछ मासतिर बाटोहरू।
मासतिर पनि हुनुहुन्छ नि मान्छेहरू होइन?
मान्छे चाहिँ अहिले हुनुहुन्न रहेछ।
मान्छे चाहिँ आज चाहिँ हुनुहुन्न, तर बस्ने ठाउँहरू कति मजाले बनाएर क्या
ए अँ, त्यो बस्ने ठाउँसम्म चाहिँ जानु पऱ्यो भनेर।
कति मजाले। हामी पनि पो घर बनाएर बसौँ बसौँ जस्तो पो लाग्यो।
ए हावाइलो होला है अहिले त।
रमाइलो न रमाइलो लाग्यो नि।
हवाइलो कस्तो राम्रो छ।
ल हुन्छ। यहाँ आन्टीहरूले भनेअनुसार चाहिँ त्यो माथि बस्ने ठाउँमा चाहिँ एकदम बबाल रमाइलो हुन्छ अरे। आन्टीहरू पनि चाहिँ आएर चाहिँ यहीँ घर बनाएर बसौँ बसौँ लाग्यो भन्ने हुन्छ। अब त्यहीँसम्म जाने हो, बस्ने हो, यस्तै त हो होइन।
मलाई पनि
हामी चाहिँ यता उकालोमा हिँडिरहेको छौँ। कस्तो लागिरहेछ भाइ आजको यात्रा?
बबाल लागिरहेछ हौ, एकदम रमाइलो लागिरहेछ। जुन चाहिँ अहिले मेयर हर्क साम्पाङले गरेको कामलाई देखेर चाहिँ एकदम मनमुटुदेखि उहाँलाई एकदम सम्मान र सल्युट गर्न चाहन्छु। उहाँको काम चाहिँ बबाल राम्रो छ।
हामी यहाँ फाइनल्ली यो माथि आइपुगिसकेका छौँ। यहाँ बाटो बन्द गरेको पनि छ। एकजना दिदीले भनेअनुसार चाहिँ यहाँ यो मेयर साहबको फोटोमा पनि केरकार गरिएको छ। कसको त्यत्रो रिस के न किन त्यति डाहा भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो। त्यही हामी हेर्दै हेर्दै आउँदाखेरि अब यहाँ आइपुग्यौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, तर क्यामेरामा त देख्दैन क्या हो कोरिएको यार। अनि यहाँनिर कोरिराखिएको छ है, नजिकमा आउँदा मात्रै देख्दो रहेछ, खासै टाढो देखिँदैन रहेछ। यस्तो कोरिएको छ। यतातिर पर्यटकीय स्थल बनाउनु होला सायद। यहाँ बाटो पनि मजाले बनाइँदो रहेछ, पहिले चाहिँ यहाँ बाटो थिएन। अब हामी चाहिँ मासतिर जाउँ। आगलागीबाट होसियार, जताततै चुरोटको ठुटा नफालाउँ, धन्यवाद। यहाँ चाहिँ अब यो अहिले चाहिँ सुक्खा भइरहेछ नि त। यहाँ चुरोट जताततै फाल्यो भने आगो, जताततै चुरोट फाल्यो भने चाहिँ यहाँ आगो त्यहीदेखि उत्पन्न भएर चाहिँ डढेलो जान सक्छ। यहाँ मानवीय क्षति त नहोला, तर पनि यहाँ वन जङ्गल होइन विनाश हुन्छ। अब चराचुरुङ्गी किरा फटिङ्ग्रा अब धेरै क्षति हुन्छ नि। हामी चाहिँ अझै मासतिर जाने हो, कहाँसम्म पुगिन्छ होइन। यहाँ चाहिँ तपाईँहरू सुन्नुहुन्छ पानी दुइटै पाइपमा आइरहेछ खोला, र यहाँ चाहिँ पानी पनि आउँछ रहेछ है। ओ खतरा फोर्स आउँदो रहेछ होइन। अब यो पानी खेर जान्छ, तपाईँहरूलाई हल्का देखाउनलाई मात्रै मैले चाहिँ खोलिदिएको हो, यसरी खेर फाल्नु हुँदैन। अब मासतिर जाने हो चाहिँ यता बाटो चाहिँ अब यता माथिसम्म नै पिच गर्ने हो जस्तो छ। यहाँ ढलाइको तलतिर पनि यही बाटो बन्दै थियो र चाहिँ हामी उता घुमेर आयो। यता पनि सिमेन्ट ए बालुवा, यता पनि बालुवा आइसकेको छ बिरुवाहरू। जस यस्तो सुक्खा भए पनि एकदम हावा चाहिँ बब्बाल आइरहेछ अहिले चाहिँ चिसो। अहिले कञ्चनजङ्घा क्षेत्र। अब यता यो बाटै बाटो नि जाने हो, कहाँसम्म पुगिन्छ। जान त म पहिले पनि जुन म पहिले जो माथि टावर त्यो देखिरहेको छ होइन, त्यो टावरको छेउसम्म नै गएको थिएँ हामी चाहिँ। काली चाहिँ होइन यार, कुखुरा यार, वन कुखुरा हो
काली जाउँ अनि यता वन कुखुरा भन्छ, हाम्रोमा काली छ।
होइन हौ, काली र यो लुइचे हो क्या।
अनि लुइचे भन्छ यतातिर कि हाम्रो पहाडमा यसलाई नै कालिज भन्ने हो।
हाम्रो त वन कुखुरा र काली चाहिँ फरक फरक हुन्छ यार।
अब क्या छिप्पेको भाले यार।
खोइ उतो बाँसको
हामी चाहिँ अब त्यो माथि बाँसको देखिरहेछ होइन, तपाईँहरूले देख्नुहुन्छ होइन क्यामेरामा।
त्यही पो भनेको अघि नै।
यो गोप्रो क्यामेरामा चाहिँ खासै त्यो जुम हुँदैन। त्यहाँ जान, यहाँ बस्ने ठाउँतिर जाउँ न एकछिन, अब मान्छे बिना पनि। यहाँ चाहिँ अब पानी यहाँ उमा बिरुवामा लाउनेहरूको लागि चाहिँ यहाँ बस्ने ठाउँ बनाउनु भएको रहेछ, कटेज। अब घरभन्दा पनि कटेज, टोइलेट पनि यता रहेछ। पिसाब फेरि आएको पर्छ यार।
फ्याउरे फ्याउरे गयो
हाँ फ्याउरा, फ्याउरा भने कुखुरा खाने फ्याउरा।
लो फर्के के लो फर्के।
ए हा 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 हा। अब यार हेर्नु न यहाँ फर्सीहरू के फर्सी।
यो चाहिँ के, यसको के हो यो?
हँ यो यहाँ काम गर्ने मान्छेहरूको लागि अघिको आन्टीहरू नै बस्नुहुन्छ यहाँ।
अघिको आन्टीहरू जस्तै,
धारा सारा यी जस्तो घर घुरेनमा चाहिँ अब बिरुवाहरू रोपिन्छ, त्यस्तै अब यहाँ चाहिँ रोप्नु भएको रहेछ।
अघिको आन्टीहरू चाहिँ यहाँ बस्नु हुँदो रहेछ, खाना पकाइ खाने, यहाँ बस्ने उहाँहरूको ड्युटी चाहिँ 6 घन्टा गर्नुहुँदैछ दिनमा 6 घन्टा। यदि आइपरेको खण्डमा उहाँहरूले 6 घन्टा नभएर
आज यहाँ कोही हुनुहुन्न रहेछ होइन। यहाँ दिदीहरू भएको भए चाहिँ गफगाफ हुन्थ्यो। अब हामी अब मासतिर जान्छौँ अझै।
यता फर्सीको बिउहरू यता
यहाँ बिरुवाहरू यसरी यहाँ ओभर यो राम्रो माटो छ क्या, जङ्गली माटो, यस्तो माटोमा चाहिँ बवाल हुन्छ।
अब यहाँ तल
यहाँ सुपारीहरू पनि लगाइएको रहेछ, सुपारीको बिरुवा देख्नुहुन्छ, यहाँ लिचीको बिरुवा देख्नुहुन्छ, यहाँ केरा, यहाँ कटहर। यो चाहिँ यस्तो छ कटेज। अब मेरो विचारमा चाहिँ यो कटेजलाई चाहिँ अलिकति पर डाँडामा राखेको भए चाहिँ शीतल पनि हुन्थ्यो होला, र यता ढुङ्गासुङ्गा लडी झर्दा पनि अब खासै यता चाहिँ डेन्जर भिड छ, यो ढुङ्गा लडी झर्दा पनि अब केही असर पर्थेन होला जस्तो लागेको थियो मेरो विचारै। अब त्यो सबै मेरो विचारमा हुनुपर्छ भन्ने पनि हुँदैन। अब यतादेखि चाहिँ अहो यता बिरुवाहरू छ है। यहाँ चाहिँ अम्बकको बिरुवा छ, यहाँ चाहिँ यो के हो, यो चियामा लाउने होला, यो के हो, यहाँ कटहरको बिरुवा छ, यहाँ आँपको बिरुवा छ। यता यसरी चाहिँ एकदम रात दिन खटेर चाहिँ पानी लाएर चाहिँ बिरुवाहरूलाई यसरी यति मजाले जगाइराख्नु भएको छ।
ती एरिया अघि मैले यतातिर यता
अब यहाँदेखि हामी चाहिँ फेरि अब पारिपट्टि जान्छौँ, पारिपट्टि त्यो माथि टावरसम्म, टावरमा चाहिँ बस्ने हो।
यो एरियालाई मनोरञ्जन जग्गा क्षेत्र भनेर नामाकरण गरिएको छ। र यो फुल
अब यता हामी निस्किँदै निस्किँदै यहाँ चाहिँ अब मकालु क्षेत्र, यहाँ अन्तिम क्षेत्र, ए यहाँ माथितिर पनि अर्को क्षेत्र रहेछ।
धरानका मेयर हर्क साम्पाङलाई कसै विरोधीहरूले पनि
अहिले चाहिँ यहाँ मकालु क्षेत्र आइरहेको छ, यहाँ श्रम सँस्कृती पार्क मकालु क्षेत्र।
कसैले पनि केही गर्नु सक्दैन। जति नै विरोधीहरू आए पनि जे आए पनि उहाँहरूको कामलाई चाहिँ कसैले बाधा पुर्याउन सक्दैन।
अब यो क्षेत्रदेखि चाहिँ हामी माथितिर जान्छौँ, यो माथि टावरमा।
यसको भन्नुको मतलब यही रहेको छ। भरपुर मनोरञ्जनका साथ रमाइलो गरेर फर्किन सक्नुहुन्छ।
यता जस यस्तो घाम लागिरहेछ टन्टलापुर, यो सुखौरा पाखा छ। यहाँ पनि अब बिस्तारै बिस्तारै त हरियाली हुन्छ होइन भने नपत्याए हेर्नुहोस् यहाँ यस्तो बब्बाल बिरुवाहरू छ होइन, जागिरहेछ। त्यही पनि यहाँ चाहिँ शीतल छ। कागती यहाँ पानीहरू एकदम सबैतिर भिजाइराखेको छ। पहिले पहिले यहाँ चाहिँ अब हाम्रो पुर्खाहरू नुन तेल बोक्दाखेरि बिसाउने ढाका टेकुवा बिसाउने बाटोहरू चौतारीहरू यो बाटो चाहिँ पहिले हाम्रो पुर्खाहरू चाहिँ अब खोटाङदेखि चाहिँ नुन तेल यहाँ धरान आउँदाखेरि चाहिँ यो बाटो चाहिँ हिँडेको भनेर चाहिँ भन्नुहुन्छ हाम्रो बाउहरूले अझै पनि। हामी यहाँ माथितिर जाँदैछौँ। कस्तो लागिरहेछ बा?
बबाल लागिरहेछ एकदम एकदम।
हो थाकेको छ छैन?
छैन कहाँ थाक्नु, यस्तो जोस जागर छ, यस्तो ठाउँमा आउनु पाएको छ। फर्स्ट टाइम आएको म चाहिँ होइन यहाँ, एकदम रमाइलो छ नि।
हो जस हामी रमाइलो भइरहेछ होइन, दाजुभाइ गफ गर्दै गफ गर्दै हल्का भिडियोहरू गर्दै यहाँको बारेमा मैले चाहिँ भाइलाई बुझाउँदै बुझाउँदै ल्याइरहेको छु। म चाहिँ यहाँ पहिला पनि आइरहेको थिएँ, त्यही भएर अब लास्ट हाम्रो इन्डिङ पोइन्ट चाहिँ अब यो माथि त्यो टावरमा हो, त्यहाँ टावरमा जाने। एक निद्रा सुतेर फर्किनु भएको छ है भाइ, ट्याक्कै सरर हावा।
रेस्ट गर्नु पऱ्यो। अलिकति हामीले गल्ती गरेको छैन नि, अलिकति के गल्ती गरियो भने होइन, पानी अलिकति अलिकति के के चाउचाउहरू लिएर आएको भए चाहिँ
अँ हो पानी त यहीँ पाउँछ कि भाइ, हामीले हो चाउचाउहरू यसो चिसो चिजबल सिजबल यता त्यता चाहिँ होइन बोक्नु पर्थेछ, तर हाम्रो प्लानिङै थिएन नि त यहाँ आइपुग्ने।
त्यही त त्यसो खाने चिजहरू लिएर आएको भए अझै राम्रो हुन्थ्यो। त्यही त
ओस्सोसम्म आएको, आउँदा आउँदै अब यता मासतिर यो अब बिरुवामा रनभुलमा परियो त के गर्ने त अब।
बाटो यस्तो छ, शरीरको लागि एक्सर्साइज हुन्छ। म तपाईँहरूलाई होइन भने रनिङ गरेर पनि देखाइदिन्छु। ओ ल कुदा त भाइ, तिमी पनि कुदा त, रनिङ हान त 100को स्पिड।
म कुद्ने, मेरो दाइ चाहिँ माथि हुँदैछ, मलाई कुद्न लाउनु हुँदैछ उकालोमा होइन,
कुद न, 100को स्पिड हान्न।
म चाहिँ कुदिरहेको छु होइन। यहाँनिर अझै माथि कुद्छु होइन।
आइपुग्यो फाइनल। यतापट्टि चाहिँ यो सर्दु, यो सर्दु, यो खर्दु, उतापट्टि निसाने, यहाँ माथितिर चाहिँ भेट्टा जाने बाटो पनि छ। तपाईँहरूलाई एकछिन देखाउन सक्छ। हामी यहाँ गाडी कुदिरहेको बिरुवाहरू चाहिँ यतातिर पनि छ होइन। यी यस्तो ठाउँमा पनि यहाँ, यी यस्तोमा पनि कागती दामी भइरहेछ। हामी चाहिँ अहिले यो चाहिँ के भन्छ भने धौलागिरी क्षेत्र आएर अब भाइ चाहिँ अब म यहाँ भिडियो गर्दा गर्दै माथि चढेर सकेको छ।
माथि चढिसकेको छु, जुन चाहिँ श्रम
यो ठाउँमा आउने हो
उकालो कुदेको कारणले बोल्नु सकिरहेको छैन,
धौलागिरी क्षेत्र। यो मालाखण्डतिर पनि अस्ति नै हामी चाहिँ आइसकेको।
एकदम गाह्रो भइरहेछ सास।
दिदीले भन्दै हुनुहुन्थ्यो यो यस्तो जरहरूलाई पनि किचाइएको छ, फुटाइएको छ भनेर भन्दै हुनुहुन्थ्यो।
श्रम सँस्कृती पार्कको चाहिँ होइन इन्डिङ पोइन्ट, टप पोइन्ट। अझै योभन्दा माथि चाहिँ कपाल जोडी छ अरे, योभन्दा अझै माथिको छ नि उहाँ माथि धौलागिरी क्षेत्र भनेर माथि जुन चाहिँ उहाँ माथि छ, त्यहाँ माथि चाहिँ जोडीहरू मात्रै बस्नु पाउने भन्ने कुरोहरू पनि सुनियो।
अब यहाँ माथितिर चढ्ने हो।
त्यहाँ चाहिँ किनभने
अह यो के को रुख होला गाइज?
ओखरको जस्तो लागेको छ, होइन भनेर भएन
होइन होइन भाइले ओखर भएन, बिल्कुल होइन।
तर चाहिँ
हाम्रो चाहिँ मौवा भन्छ हौ यसलाई।
होला त्यसो भए म उहाँ कि के को आइरहनु।
यसको चाहिँ घरमा काठहरू लाउनु हुँदैन, राति तर्साउँछ अरे भनेर चाहिँ भनेर भनिन्छ।
फाइनल्ली श्रम सँस्कृती पार्कको टपमा आएर
हामी चाहिँ यहाँ फाइनल्ली आइपुगिसक्यौँ। यो कटेजमा चाहिँ एकदम बवाल छ होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ भाइ चाहिँ अघि आएर पनि आरामले सास फेर्दैछ, लामो लामो सास। म चाहिँ अब तल खण्ड झरेर एकछिन सबै देखाउँछु। अहिले एकछिन चाहिँ अब थोरै देखिहाल्नुभयो होइन। यहाँदेखि उँधो यस्तो छ, यस्तो देखिन्छ। हामी आएको बाटो चाहिँ त्यो तल सेतो टल्किरहेको बाटो हो होइन। हामी यता यता हुँदै हुँदै आएको हो।
मेरो मोबाइलले त भ्याउँदैन हौ।
अब चाहिँ यहाँ एकछिन रेस्ट गर्नुपर्छ, यहाँ बिसाउनुपर्छ। हामी बिसाएपछि अब भएन भने अझै एक निन्द्रा सुत्ने हो। आम्बो हावा, हावा चलेको देख्नुहुन्छ तपाईँहरू, बब्बाल चलिरहेछ हावा चाहिँ।
अह अरे साँच्ची अहिले यस्तो शीतल भयो।
स्वर्ग, अब म स्वर्ग त पुगेको छुइनँ होइन, तब जस स्वर्ग पुगेको अनुभूति भइरहेछ, यस्तो हावा चलिरहेछ होइन।
हावा चल्यो पाता माया ओराउरो।
यहाँ त पुरा पिकनिक आउँदा दामी हुने रहेछ हौ, गीत गाउँदै नाच्दै। जुन यो हामी टावरमा पनि चढेर चाहिँ अब फेरि माथितिर जाने हो भएर म चाहिँ अब यहाँदेखि चाहिँ म झर्दैछु गाइज। यो चाहिँ यस्तो छ,
फाइनल्ली होइन, श्रम सँस्कृती पार्क धौलागिरी क्षेत्र हाम्रो सबैभन्दा टपको।
यो चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ बस्नु एकदम बबाल, यो टावरमा चाहिँ बस्दाखेरि एकदम बबाल शीतल छ होइन, हावा चलिरहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ बिरुवाहरू कति मजाले हल्लिरहेछ, सरर हावा आइरहेछ। अब हामी चाहिँ यहाँ माथितिर जाने हो। चाहिँ हामी यहाँ एकछिन थकान मारेर यहाँ अझै माथिल्लो स्टेपमा चढिरहेको छौँ। यो चाहिँ धौलागिरी क्षेत्र श्रम सँस्कृती पार्क, त्यता पनि बिरुवाहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ आँपको बिरुवा, एकचोटि चाहिँ हामी यहाँ आएर पुरै गाडीलाई हामीले फाँडेको थियौँ। यहाँ बिरुवाहरू, कटहरको बिरुवा पनि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ आँप, सानो अब यहाँ बब्बाल फुलिराखेको रहेछ। त्यही भएर चाहिँ यसलाई चाहिँ छारी लाउनु भएको छ। तपाईँ हेर्नुहोस् है, आँप धराने आँप हो नि त, धरानको आँपले पनि ढुङ्गा नपाएर भए पनि फुल बोकिरहेछ क्या आफ्नो। यसरी यहाँ फुलिरहेछ। यता यहाँ हामीले यो घारी चाहिँ हामीले फाँडेको थियौँ अस्ति आएर। यहाँ बिरुवाहरू देख्न सक्नुहुन्छ।
यो चाहिँ अहिले धौलागिरीदेखि, यो धौलागिरी क्षेत्रदेखि देखिएको दृश्य हो। तल चाहिँ अब यस्तो छ बाटोहरू। अब अहिले चाहिँ यहाँ चाहिँ आउने क्रमहरू एकदम जारी छ होइन। दिनमा मान्छेहरू आइराख्नुहुन्छ, त्यही भएर पनि यहाँ हिँड्नेको बाटोहरू देखिरहेछ। पहिले अब जुन यहाँ धरानको मेयर हर्क साम्पाङ नभइकन चाहिँ त्यो बाटोहरू पनि अब केही थिएन क्या, यो चाहिँ गाडी थियो पुरै। अहिले चाहिँ अब मान्छेहरू आएकोले अब हिँड्दा हिँड्दा यहाँ फुलमा पानी लाउनुहुन्छ, यहीँ अब डेरा बनाएर बसिराख्नु भएको छ। घरदेखि आउनु जानु अब टाइम लाग्ने हरेक उयो हुने भएर चाहिँ यहीँ नै बस्नु भएको छ। त्यही भएर पनि यहाँ हिँडिराख्नुहुन्छ। यहाँ पानीहरू यो जङ्गलैभरि पुरै यो बिरुवा रोपिएको छ, पानी जडान गरिएको छ। त्यो गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ पानी जर्किनमा चाहिँ यहाँ पानी भरिराखेको छ र यहाँ बोतलमा पनि यो पानी चाहिँ बिरुवामा हाल्नलाई हो। यसरी अघि दिदीले भन्दै हुनुहुन्थ्यो, यसरी यो राखेको जर्किनहरू पनि काटेर चाहिँ यहाँ अब दुःख दिइरहेछ। अब कसले काट्छ कि किन डाहा भनेर भन्दै हुन्थ्यो। अघि एउटा दाइले पाइप पनि तान्दै ल्याउनु भएको थियो, पाइप पनि काटिदिइरहेको देख्दै थिएँ। अब हेर्नुहोस् तपाईँहरू, अब यहाँ बिरुवा यति मजाले अब यति सानो बिरुवा अब यो देख्नु है, यहाँ जरा यहाँ छ यसको फेद, यसरी चाहिँ यहाँ फलिरहेछ, यो फुलिरहेछ। अब यो फुलिएको यो आँप चाहिँ अब फल्छ, फुलहरू पनि फुलिरहेको छ। यहाँ बरको बिरुवा पनि रोपिएको छ। यी तपाईँ देख्न सक्नुहुन्छ, यो सानो कस्तो दामी यस्तो सुक्खा भनौँ न, अब यो पाखामा पनि यसरी बिरुवा फुलको बिरुवा जागेर चाहिँ फुलिराखेको छ।
रोपे के चाहिँ नहुँदो रहेछ भन्नु न,
अब यो चाहिँ गाउँघरतिर चाहिँ कटहर भन्छ। यो अम्बक पनि फलिरहेछ यहाँ। अनि यस्तो बिरुवा अब यहाँ फेद फेदमै अम्बक फलिरहेछ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। अब गरे के चाहिँ हुन्न र, एउटा मात्रै होइन, यहाँ त थुप्रो फलिरहेछ हौ। यता मुनि फलिरहेछ, यता मुनि फलिरहेछ, तर क्यामेराले देखाउनु गाह्रो भइरहेछ गाइज। यहाँ मुनि हल्लाउनु हुँदैन यसलाई अब भनेर के भन्नु होइन। यहाँ देखिरहेछ, तर मैले पनि हल्लाएको चाहिँ छुइनँ होइन। यहाँ फलिरहेछ,
प्रकृतिले दिएको हावाले हल्लाइरहेको छ।
यस्तै छ। अब हामी चाहिँ यहाँदेखि फर्किनु पर्ने हुन्छ गाइज।
फोटो खिच्नु न यहाँ।
अब हामी चाहिँ यो माथि टावरतिर, त्यो टावरतिर बसेर पनि अब हामी चाहिँ तलतिर फर्किँदैछौँ गाइज।
अब चाहिँ हामी फर्केर जानुपर्ने हुन्छ पनि के भन्नु,
अब यहाँ माथि धौलागिरी है, त्यो माथिको धौलागिरीदेखि यहाँदेखि तलतिर मकालु, अब मकालु हुँदै हामी तल कञ्चनजङ्घा हुँदै तलतिर झर्छौँ। फाइनली होइन, आज चाहिँ हामी यहाँ श्रम सँस्कृती पार्क घुमिसक्यौँ होइन, सबै तपाईँहरूलाई देखाएँ। यहाँ अब एकदम रमाइलो पनि भयो, बाहिर म आएको थिएँ। यहाँ चाहिँ आँप बब्बाल फुलिरहेछ, सानो बिरुवा छ होइन, तर पनि फुलिरहेको छ। यता तपाईँ देख्न सक्नुहुन्छ यो रुद्राक्ष हो, रुद्राक्ष, यता अर्को पनि रुद्राक्ष, यता पनि रुद्राक्ष। यो के को, यो अम्बक। श्रम सँस्कृती पार्कमा यहाँ मान्छेहरू पनि अहिले आइराख्नु भएको छ। अब चाहिँ हामी लगभग अन्तिम अन्तिम अवस्थामा
घर जाने हो अब हामी। क्या त्यो अन्तिम अन्तिम
म चाहिँ यहाँ ओसो पार्क आइसकेको छु होइन। यहाँ चाहिँ यो ओसोमा चाहिँ अहिले एकदम बबाल कलर गरिएको छ, त्यो तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ यो कलर एकदम बबाल गरिएको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ।
फुल चाहिँ नेचुरल्ली
यहाँ फुल चाहिँ एकदम बबाल छ। यो चाहिँ कुनै रबरको होइन, यो एक नेचुरल। अहिले पनि यहाँ कलर सकिएको रहेनछ, कलर गर्ने काम भइरहेछ। तपाईँहरूलाई एकछिन देखाउँछु होइन। यहाँ दाईहरूले चाहिँ कलर गर्दै हुनुहुँदो रहेछ। यता पनि फुलहरू छ, यहाँ नेचुरल फुल।
हरियालीमा चाहिँ एकदम बबाल देखिन्छ होइन। अहिले चाहिँ एकदम यो सुकौरा लागिरहेछ नि त। यहाँ चाहिँ अब बबाल लभ जोडीहरू चाहिँ आउँछन् फोटो खिच्नलाई, टिकटक बनाउनलाई। अहिले चाहिँ सबै मासतिर देखिरहेको छु म।
यहाँ यो जतिको अब
कति यो धेरै दिनै भइसक्यो होइन दाइ?
यो एक हप्ता भयो,
त्यही त मैले अस्तिदेखि देखिरहेको थिएँ, आज यहाँ चाहिँ
अब आज चाहिँ 3-4 दिन लाग्छ।
हो एक हप्ता भइसकेको रहेछ यो चाहिँ। अझै तिन चार दिन लाग्छ भनेर भन्ने हुन्छ दाइले। यो कलर गरिसकेपछि चाहिँ ट्याक्कै अझै यो फुल फुलेको बेला, हरियाली भएको बेला चाहिँ बब्बाल देखिन्छ। यहाँको जुन कटेजहरू चाहिँ यहाँ तल सारिएको छ, तल चाहिँ 12वटा स्टल छ होइन। त्यता चाहिँ अब जाँदिनँ म चाहिँ। यहाँ श्रम सँस्कृती पार्क चाहिँ पुरै घुमिसकेँ होइन। अब फाइनली आजको मेरो भिडियो चाहिँ यहीँ हुन्छ। के कस्तो लाग्यो मन पराउनु लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अझै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। यतिन्जेल भिडियोलाई हेरिदिनु। Thank you so much, bye bye.